हजुरहरूले मेरो च्यानलमा सब्सक्राइब पनि गर्दै जानुहोला। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ श्री परमात्मने नमः। अथ श्री विष्णुसहस्रनामस्तोत्रम्। यस्य स्मरणमात्रेण जन्म संसारबन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे। नमः समस्तभूतानामादिभूताय भूभृते अनेकरूपरूपाय विष्णवे प्रभविष्णवे। वैशम्पायन उवाच। श्रुत्वा धर्मान् शेषेण पावनानि च सर्वश युधिष्ठिरः शान्तनवं पुनरेवाभ्यभाषत। युधिष्ठिरोवाच। किमेकं दैवतं लोके किं वाप्येकं परायणं स्तुवन्तः कं कमर्चन्तः प्राप्नुयुर्मानवाशुभम्। को धर्मः सर्वधर्माणां भवतः परमो मतः किं जपन्मुच्यते जन्तुर्जन्म संसारबन्धनात्। भीष्म उवाच। जगत्प्रभुं देवदेवमनन्तं पुरुषोत्तमं स्तुवन्नाम सहस्रेण पुरुषः सततोत्थितः तमेव चार्चयन्नित्यं भक्त्या पुरुषमव्ययम्। ध्यायस्तु वर्णमयंश्च यजमानस्तमेव च अनादिनिधनं विष्णुं सर्वलोकमहेश्वरं लोकाध्यक्षं स्तुवन्नित्यं सर्वदुःखातिगो भवेत्। ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कीर्तिवर्धनं लोकनाथं महद्भूतं सर्वभूतभवद्भवम्। एष मे सर्वधर्माणां धर्मोऽधिकतमो मतः। यद्भक्त्या पुण्डरीकाक्षं तवैरचिन्नरः सदा। परमं यो महत्तेज परमं यो महत्तपः परमं यो महद्ब्रह्म परमं य परायणम्। पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां यो व्ययपिता। यतः सर्वाणि भूतानि भवन्त्यादियुगागमे यस्मिंश्च प्रलयं यान्ति पुनरेव युगक्षये। तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते विष्णुर्नाम सहस्रं मे शृणु पापभयापहम्। यानि नामानि गौडानि विख्यातानि महात्मन ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतये। ॐ विष्णुर्विष्णुवषट्कारो भूतभव्यभवत्प्रभु भूतकृद्भूतविद्भावो भूतात्मा भूतभावन भूतात्मा परमात्मा च मुक्तानां परमागति। अव्ययः पुरुषः साक्षी क्षेत्रज्ञो क्षर एव च योगो योगविदां नेता प्रधान पुरुषेश्वर। नारसिंह वपुः श्रीमान् केशव पुरुषोत्तम। सर्व सर्व शिवस्थाणुर्भूतादिर्निधिरव्ययः शम्भवो भावनो भर्ता प्रभव प्रभुरीश्वरः। स्वयंभू शम्भुरादित्य पुष्कराक्ष महास्वन अनादिनिधनो धाता विधाता धातुरुत्तमः। अप्रमेयो ऋषिकेश पद्मनाभमरप्रभु विश्वकर्म मनुस्त्वष्टा थविष्ठ थविरो ध्रुव। अग्राह्य शाश्वतः कृष्णो लोहिताक्ष प्रतर्दन प्रभुतस्त्रिककुधाम पवित्रं मङ्गलं परम्। ईशान प्राणदः प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्यगर्भ भूगर्भो माधवो मधुसूदन। ईश्वरो विक्रमी धन्वी मेधावी विक्रम क्रम अनुत्तमो दुराधर्ष कृतज्ञ कृतिरात्मवान्। सुरेश शरणं शर्म विश्वरेता व्रजाभव असंवत्सरो व्याल व्रतया सर्वदर्शन। अज सर्वेश्वर सिद्ध सिद्धि सर्वाधिरच्युतः। वृषाकपिरमेयात्मा सर्वयोगविनिश्रित वसुर्वसुमना सत्य सम्मात्मा संहिता सम। अमोघ पुण्डरीकाक्षो वृषकर्म वृषाकृति रुद्रो भौतिराम विषयो निशुचि श्रवा। अमृतः शाश्वतः स्थाणुर्वरारोह महातप। सर्वग्रह सर्व सर्व सर्वगः सर्वविद्भानुर्विश्वक्सेनो जनार्दन। वेदो वेदविदव्यङ्गो वेदाङ्गो वेदविद कवि लोकाध्यक्ष सुराध्यक्षो धर्माध्यक्ष कृताकृत। चतुरात्मा चतुर्व्यूह चतुर्द्रंष्ट चतुर्भुज प्राजिष्णुर्भोजनं भोक्ता सहिष्णुर्जगदादिजः।
अनघो विजयो जेता विश्वयोनि पुनर्वसु उपेन्द्रो वामनः प्रांशुरमोघ सुचुरुर्जितः। अतीन्द्र संग्रह सर्गो धृतात्मा नियमो यमः वेद्यो वैद्य सदा योगी वीरः माधवो मधु अतीन्द्रिय महामायो महोत्साहो महाबल महाबुद्धिर्महावीर्यो महाशक्तिर्महाद्युति अनिर्देशो श्रीमान् नमेयात्मा महाधृदिक् महेशासो मयि भरता श्रीनिवास सतां गति अनिरुद्ध सुरानन्दो गोविन्दो गोविदाम्पति मरीचिर्दमनो हंस सुवर्णो भुजगोत्तम हिरण्यनाभ सुतपा पद्मनाभ प्रजापति अमृत्यु सर्वदृक्सिंह सन्धाता सन्धिमा स्थिर अजो दुर्मर्षण शास्ता विश्रुतात्मा सुरारिहा गुरुर्गुरुतमो धाम सत्य सत्य पराक्रम निमिषो निमिषस्रग्वी वाचस्पतिरुदारधि अग्रणी ग्रामणी श्रीमान् न्यायो नेता समीरण सहस्रमूर्ध विश्वात्मा सहस्राक्ष सहस्रपात् आवर्तनो निवृतात्मा संवृता सम्प्रमर्दन असंवर्तको बन्हिरनिलो धरणीधर सुप्रसाद प्रसन्नात्मा विश्वदृग् विश्वभुग् विभु सत्कर्ता सत्कृत साधुर्जन्युर्नारायणो नर असंज्ञेयो प्रमेयात्मा विशिष्ट शिष्टकृच्छुचि सिद्धार्थ सिद्ध संकल्प सिद्धिद सिद्धि साधन वृषायी वृषभो विष्णु वृषपर्वा वृषोधर वरदनो वरदमानस विविक्त श्रुतिसागर सुभुजो दुर्धरो वाग्मी महेन्द्रो वसुदो वसु नैकरूप बृहद्रूप शिविविष्ट प्रकाशन ओजस्तेजो द्युतिधर प्रकाशात्म प्रतापन हृदस्पष्टाक्षरो मन्त्र चन्द्रांशुर्भास्कर द्युति अमृतांशुद्भवो भानु शशबिन्दु सुरेश्वर औषधं जगतः सेतु सत्यधर्म पराक्रम भूतभव्य भवन्नाथ पवन पावनो नलः कामः कामकृतकान्त काम काम प्रद प्रभु युगाधिकृतयुगावरतो नैकमाय महासन अदृश्यो व्यक्तरूप सहस्रजितनन्दजित् इष्टो विशिष्ट शिष्टेष्ट शिखण्डी नौशो वृष क्रोधः क्रोधकृतकर्ता विश्वबाहुर्महीधर अच्युत प्रथित प्राण प्राणदो वासवानुज अप्पां निधिरधिष्ठानम् अप्रमत्त प्रतिष्ठित कन्दकन्दधरो दुर्यो वरदो वायुवाहन वासुदेव बृहद्भानुरादिदेव पुरन्दरः अशोकस्तारणस्तार शूरसौरिजनेश्वर अनुकूल सदावर्त पद्मी पद्मनिवेक्षण पद्मनाभरविन्दाक्ष पद्मगर्भ शरीरवृत महर्षि वृद्धात्मा महाक्षो गरुडध्वज अतुल शरमो भीमो समयज्ञ हविर्हरि सर्वलक्षण लक्षणयो लक्ष्मीमांशमितिञ्जय वीक्षरो रोहितो मार्गो हेतुर्दामोदरसः महीधरो महाभागो वेगवानमितासन उद्भव क्षोभणो देव श्रीगर्भ परमेश्वर करणं कारणं कर्ता विकर्ता गहनो गुह व्यवसाय व्यवस्थान संस्थान स्थानदो ध्रुव परदि परमस्पष्ट तुष्टपुष्ट शुभेक्षण रामो विरामो विरजो मार्गो नेयो नयो नय वीरशक्तिमतां श्रेष्ठो धर्मो धर्मविदुत्तम वैकुण्ठ पुरुष प्राण प्राणद प्रणव पृथु हिरण्यगर्भशत्रुघ्नो व्याप्तो वायुरधोक्षद ऋतु सुदर्शन काल परमेष्टि परिग्रह उग्र संवत्सरो दक्षो विश्रामो विश्वदक्षिण विस्तार स्थावरस्थाणु प्रमाणं बीजमव्ययम् अर्थो नर्थो महाकोशो महाभोगो महाधन अनिर्विष्णुतविष्टो भूरिधर्मयूपो महामख नक्षत्र नेमि नक्षत्री क्षम क्षाम समीहन यज्ञो युज्य महेज्यस क्रतु सत्रं शतां गति सर्वदर्शी विमुक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमं सुव्रत सुमुख सूक्ष्म सुघोष सुखद सुहृद मनोहरो जित क्रूरो वीरबाहुर्विदारण स्वापन शोभसो व्यापी नैकात्मा नैककर्मकृत् वत्सरो वत्सलो वत्सी रत्नगर्भधनेश्वर धर्मकृत् धर्मकृत् धर्मे सदसाक्षरमक्षरम् अभिज्ञात सहस्रांशुर्विधाता घृतलक्षण गवस्तिनेमि सत्वस्थ सिंहभूतमहेश्वर आदिदेवो महादेवो देवेशो देववृद्गुरु उत्तरो गोपतिर्गौता ज्ञानगम्य पुरातन शरीराहुतवृद्धभोक्ता कपीन्द्रो भूरिदक्षिण सोमभो मृतप सोम पुरुजित पुरुषोत्तम विनयो जय सत्यसन्हो दाशार्ह सात्वताम्पति जीवो विनयिता साक्षी मुकुन्दो मितविक्रमः अम्भो निधिरनन्तात्मा महोदधिशयन्तकः अजो महार्य स्वाभाव्यो जिता मित्र प्रमोदन आनन्दो नन्दनो नन्द सत्यधर्म त्रिविक्रम महर्षि कपिलाचार्य कृतज्ञो मेदिनीपति त्रिपदस्त्रिदशा दक्ष महासिंह कृतान्तके महाबला गोविन्द सुषेण कनकाङ्गदी गुह्यो गभीरो गहनो गुप्त चक्र गदाधर वेदास्वाङ्गजितः कृष्णो दृढसङ्कर्षणोच्युत वरुणो वारुणो वृक्ष पुष्कराक्ष महामना भगान भगानन्दी वनमारी हलायुध आदित्यो ज्योतिरादित्य सहिष्णुर्गतिसत्तम सुधन्वा खण्डपरशुर्दारुणो द्रवणप्रद दिविस्पृक् सर्वदृग्व्यासो वाचस्पतिरयो निज त्रिसामा सामघ साम निर्वाणं भेषजं भिषग् सन्न्यासगीक्षम शान्तो निष्ठा शान्तिपरायणं शुभाङ्ग शान्तिदा स्रष्टा कुमुद कुबलेशय गोहितो गोपतिर्गोता वृषभाक्ष वृषप्रिय अनिवर्ति निवृत्तात्मा संसेत्वा क्षेमकृ शिव श्रीवत्सवक्ष श्रीवास श्रीपति श्रीमतामर श्रीद श्रीश श्रीनिवास श्रीनिधि श्रीविभावन श्रीधर श्रीकर श्रेय श्रीमाल्लोकत्रयश्रय स्वस्थसङ्ग शतानन्दो नन्दिर्ज्योतिर्गणेश्वर विजितात्म विधेयात्मा सत्कृति छिन्न संशय उदीर्ण सर्वतः चक्षुरनीश शाश्वत स्थिर भूषयो भूषणो भूतिर्विशोक शोकनाशन हर्चिर्मानर्चितः कुम्भो विशुद्धात्म विशोधन अनिरुद्धो प्रतिरथ प्रद्युम्नो मितविक्रमः कालनेमिनिहा वीर शौरिशूरजनेश्वर अनुकूल सदावर्त पद्मी पद्मनिवेक्षण पद्मनाभरविन्दाक्ष पद्मगर्भ शरीरवृत् महर्धिरिद्धवृद्धात्मा महाक्षो गरुडध्वज अतुल सरमो भीम समयज्ञ हरि सर्वलक्षण लक्षणयो लक्ष्मीमांसमितिञ्जय अनिरुद्धो प्रतिरथ प्रद्युम्नो मितविक्रम कालनेमिनिहा वीर शौरिशूरजनेश्वर त्रिलोकात्म त्रिलोकेश केशव केशिया हरि कामदेव कामपाल कामिकान्त कृतागम अनिर्देश्य वपुर्विष्णु वीरणन्तो धनञ्जय ब्रह्मण्यो ब्रह्मकृत ब्रह्म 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 विवर्धन ब्रह्मविद ब्राह्मणो ब्रह्मी ब्रह्मज्ञो ब्राह्मण प्रिय महाक्रमो महाकर्मा महोतेजा महोरग महाकर्तुर्महायज्वा महायज्ञो महाहवि तव्यस्तव प्रियस्तोतं स्तुतितोतारण प्रिय पूर्णपुरयिता पुण्य पुण्यकृतिरनामय मनोजवस्तीर्थकरो वसुरेता वसुप्रद वसुप्रदो वासुदेवो वसुर्वसुमनाहवि सद्गति सत्कृति सत्ता सद्भूति सत्परायण शूरसेनो यदु श्रेष्ठ सन्निवास सुयामुन भूतावासु वासुदेव सर्वासु निलयो नलः दर्पः दर्पदो दृप्तो दुर्धरोऽथ पराजित विश्वमूर्तिर्महामूर्तिर्दीप्तमूर्तिरमूर्तिमान् अनेकमूर्तिरव्यक्त शतमूर्ति शतानन एको नैक सबः किं यतत् पदमनुत्तमम् लोकबन्धुर्लोकनाथो माधवो भक्तवत्सल लोकबन्धुर्लोकनाथो माधवो भक्तवत्सलः सुवर्णो वर्णो हेमाङ्गो वराङ्ग चन्द्राङ्गदि विरहा विषम शून्यो धृतासि रसलसल अमानी मानदो मान्यो लोकस्वामी त्रिलोकदृक् सुमेधा मेधजो धन्य सत्यमेधा धराधर तेजो वृषो दुतिधर सर्वशस्त्रभृताम्बर प्रग्रहो निग्रहो व्यग्रो नैकशृङ्गो गदाग्रज चतुर्मूर्ति चतुर्बाहु चतुर्व्यूह चतुर्गति चतुरात्मा चतुर्भाव चतुर्वेद विधेकपात् समाव्रतो निवृतात्मा दुर्जयो दुरतिक्रम दुर्लभो दुर्गमो दुर्गो दुरावास दुरारिहा शुभाङ्गो लोकसारङ्गो सुतन्तु तन्तुवर्धन इन्द्रकर्म महाकर्म कृतकर्म कृतागम उद्भव सुन्दर सुन्दो रत्ननाभ सुलोचन अर्घोवाजसन शृङ्गी जयन्त सर्वविजयी सुवर्ण बिन्दुरक्षभ्य सर्वभागीश्वरेश्वर महारथो महागर्तो महाभूतो महानिधि कुमुद कुन्दर कुन्द परजन्य पावनो नील अमृतांशुमृतवपु सर्वज्ञ सर्वतोमुख सुलभ सुव्रत चित्त शत्रुजित् शत्रुतावन न्यग्रोधोदुम्बरा स्वस्थ चाणुरान्ध्रनिषूदन सहस्रार्धि सप्तजिह्व सप्तैधा सप्तवाहन अमूर्तिरनघो चिन्द्रो भयदृग्भयनाशन अणुबृहत् तुलो गुणभिन्निर्गुणो महान् अधृता स्वधृता स्वास्य प्रावंशो वंशवर्धन पारवृतिगतितो योगी योगीश सर्वकामदः आश्रम क्षमण श्याम सुवर्णो वायुवाहन धनुर्धरो धनुर्वेदो दण्डो दमयिता दम अपराजित सर्वसहो नियन्ता नियमो यमः सत्वान सात्विक सत्य सत्यधर्मपरायण अभिप्राय प्रियाहुरः प्रियकृत प्रीतिवर्धन विहाय सद्गतिर्ज्योतिर्सुरुचिर्हुत विभु रविर्विलोचन सूर्य सवितार विलोचन अनन्तो हुतबुद्भोक्ता सुखदो नैकदोग्रज अनिर्विष्ण सदामर्षि लोकाधिष्ठानमद्भुत सना सनातनतमः कपिल कपिरप्यय स्वस्तिदा स्वस्तिकृ स्वस्ति स्वस्ति भुक् स्वस्ति दक्षिण अरौद्र कुण्डली चक्री विक्रमिर्जित शासन शब्दातिक शब्दसह शिशिर सर्वरीकर अक्रूड पेशलो दक्षो दक्षिण क्षमिणाम्बर विदुत्तमो वीतभय पुण्यश्रवण कीर्तन उत्तारणो दुष्कृतिः पुण्य दुःस्वप्ननाशन तिरहारक्षण सन्तो जीवन पर्यवस्थित अनन्तो रूप अनन्त श्रीजितमन्युर्भयापह चतुरस्तो गभीरात्मा विदिशो व्यादिशो दिश अनादिगुरुवो लक्ष्मी सुवीरो रुचिराङ्गदः जननो जन जन्मादिर्भीमो भीम पराक्रम आधार निलयो दाता पुष्पास प्रजागर ऊर्ध्वग सत्पथाचार प्राणद प्रणव प्रण प्रमाणं प्राणनिलय प्राणवृद्ध प्राणजीवन तत्तं तत्त्वविदेकात्मा जन्म मृत्यु जरातिक पूर्वस्तरुस्तार सविता प्रपितामह यज्ञ यज्ञपद्री यज्वा यज्ञाङ्गो यज्ञवाहन यज्ञभृद यज्ञकृद यज्ञ यज्ञमुख यज्ञ साधन यज्ञान्तकृत यज्ञ गुह्य मन्नमन्नादयेव च आत्मयोनि स्वयं जातो वैखान सामगायन देवकी नन्दन षष्ठा क्षितीश पापनाशन शङ्खवृन्दन्दकी चक्री शार्ङ्गधन्वा गजाधर रथाङ्गपाणि रक्षभ्य सर्वप्रहरणायुध सर्वप्रहरणायुध। ओम नमः इति। इतीदं कीर्तनीयस्य केशवस्य महात्मन नाम्नां सहस्रदिव्यानामशेषेण प्रकीर्तितं य इदं शृणुयात् नित्यं यस्यापि परिकीर्तयेत् नाशुभं प्राप्नुयात् किञ्चित् सोमुत्रेह च मानवः। वेदान्तगो ब्राह्मणस्य क्षत्रियो विजयी भवेत् वैश्योधन समृद्धस्य शूद्रसुखमवाप्नुयात् धर्मार्थी प्राप्नुयात् धर्ममर्थार्थी चार्थमाप्नुयात् कामानुवाप्नुयात् कामी प्रजार्थी प्राप्नुयात् प्रजां। भक्तिमान्य सदोत्थाय शुचिस्तद्गतमानस सहस्रं वासुदेवस्य नाम्नामेतत् प्रकीर्तयेत् यश प्राप्नोति विपुलं ज्ञाति प्राधान्यमेव च अचलां श्रियमाप्नोति श्रेय प्राप्नोत्यनुत्तमं न भयं क्वचिदाप्नोति वीर्यं तेजश्च विन्दति भवत्य रोगदुतिवान् बलरूपगुणान्वितः रोगार्तो मुच्यते रोगात् बद्धो मुच्येत बन्धनात् भयान् मुच्येत भीतस्तु मुच्येतापन्नापद दुर्गण्यातितरत्यासु पुरुष पुरुषोत्तमं तुवन्नाम सहस्रेण नित्यं भक्तिसमन्वितः वासुदेवाश्रयमर्त्यो वासुदेवपरायण सर्वपापविशुद्धात्मा याति ब्रह्म सनातनं। न वासुदेव भक्तानां न शुभं विद्यते क्वचित् जन्म मृत्यु जरा व्याधि भयं नैवोपजायते। इमं स्तवमदीयाना श्रद्धा भक्ति समन्वित युज्यतात्मसुखं शान्ति श्रीधीति स्मृतिकृतिभिः। न क्रोधो न च मात्सर्यं न लोभो न शुभामति भवन्ति कृतपुण्यानां भक्तानां पुरुषोत्तमे। देवसचन्द्रार्कनक्षत्राखं दिशो गुरुमहोदधि वासुदेवस्य वीर्येण विधृतानि महात्मन ससुरासुरगन्धर्वं सयशरगराक्षसं जगद्वशे वरददेदं कृष्णस्य च चराचरम्। इन्द्रियाणि मनोबुद्धि सत्तं तेजोबलं धृति वासुदेवात्मकन्याहु क्षेत्रं क्षेत्रज्ञ एव च सर्वागमनमाचार प्रथमं परिकल्पते। आचार प्रभो धर्मो धर्मस्य प्रभुरच्युतः ऋषय पितरो देवा महाभूतानि धातवः जङ्गमा जङ्गमं चेदं जगन्नारायणोद्भवं योगो ज्ञानं तथा साङ्ख्यं विद्याशिल्पादिकर्म च वेदाशास्त्राणि विज्ञानात्मेतत् सर्वं जनार्दनात्। एको विष्णुमहद्भूतं पृथग्भूतान्यनेकश त्रिलोकान् व्याप्य भूतात्मा भुङ्क्ते विश्वभुगव्यय। इमं स्तवं भगवतो विष्णुर्व्यासेन कीर्तितं पठेते इच्छेत् पुरुषः श्रेय प्राप्तुं सुखानि च। विश्वेश्वरमजं देवं जगतः प्रवाप्यं भजन्ति ये पुष्कराक्षं न ते यान्ति पराभवं। विश्वेश्वरमजं देवं जगतः प्रवाप्यं भजन्ति ये पुष्कराक्षं न ते यान्ति पराभवम्। ॐ तत्सदिति श्रीमहाभारते शतसहस्रायां संहितायां वैयासिक्यामानुशासनिके पर्वणि विश्वयुधिष्ठिरसंवादे श्रीविष्णुदिव्यसहस्रनामस्तोत्रं। हरि ओं तत्सद्, हरि ओं तत्सद्, हरि ओं तत्सद्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधारमणमा। निष्काम भएर दिनरात गाउँ गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधारमणमा।
निष्काम भएर दिनरात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। वासुदेव भगवान की जय हो, राधा रमण बिहारी लाल की जय हो, श्रीमद् भागवतम महापुराणम जय जय। अब मैले सदा चाहिँ आज भागवतको प्रथम स्कन्ध आरम्भ गर्नेछु। हजुरहरूलाई पनि कौतूहल लाग्यो होला। मैले गुटिका राखेको छु, यो भागवतको गुटिका हो। मैले सधैँ यसबाटै पुराण गर्ने गरेको छु। म गुटिकाबाटै भन्छु, यी गुटिका हो, यो मूल गुटिका भनेर लेखाएको छ, मूल मात्रम भनेर लेखाएको छ। त्यसैले के भनेको छ, थुलाक्षरम मूल मन्त्रम भनेको छ। यो किताब किनेर ल्याउनु होला, सस्तो छ यो किताब र यसको 400 जतिमा किताब आउँछ। त्यसपछि अब मैले हजुरहरूलाई अब प्रथम स्कन्धदेखि आरम्भ गर्छु। महात्म्य मैले सकिसकेको छु हजुरहरूका लागि। अब सबैजना स्वाध्याय पनि हुन्छ भनेर मैले आरम्भ गर्न लागेको हुँ। कुनै सुनाउनलाई ज्ञानी र जान्ने पनि त होइन म, तर श्रद्धा मलाई एकदमै छ, भगवान्प्रति मलाई आस्था छ, म श्रद्धा गर्छु, शास्त्रमा विश्वास गर्छु, भगवान्मा आस्था गर्छु। त्यसैले मैले अब भागवतको आरम्भ गर्न लागेँ। ओम नमो भगवते वासुदेवाय। यो चाहिँ द्वादशाक्षरी मन्त्र, यो मन्त्रद्वारा दीक्षित गराउनु भनेको छ सुन्ने श्रोतालाई। त्यसैले श्रीमद्भागवतम महापुराणम अथ प्रथमोध्याय अथ प्रथमोध्याय प्रथम स्कन्धः। अब मैले पाठ चाहिँ फेरि पाठ गर्दा ढिलो हुन्छ, विष्णु सहस्रनाम मात्रै पाठ गर्छु। यहाँ पाठ गर्दै गर्दा ढिलो हुन्छ, म एक एक श्लोकको अर्थ गर्छु, बरु सजिलो हुन्छ। जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञ स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्म प्रोज्झितकैतवत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तक्षणात्। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृत द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। यति चाहिँ तीनवटा, एउटा दुईटा तीनटा, तीनटा श्लोक चाहिँ के छ, मङ्गलाचरणका श्लोक हुन् यिनीहरू। अब यहाँबाट नैमिष नैमिष निमिष क्षेत्रे ऋषय शौनकादय सत्रम स्वर्गाय लोकाय सहस्रम सममासतः आदि गरिएका श्लोकहरू छन्। मैले क्रमशः बताउने छु, पाठ चाहिँ अहिले गरिनँ, क्षमा चाहन्छु। अहिले मैले यति तीनवटा श्लोक पहिला बताउने छु। जन्माद्यस्य यतोन्नयादितरतः, जन्मादस्य यतः यो के हो? वेदव्यासजीले ब्रह्मसूत्र लेख्नु भएको छ। ब्रह्मसूत्रमा के भन्नुभएको छ? जन्मादस्य यत भनेको ब्रह्मसूत्रभित्र पर्दछ, यो ब्रह्मसूत्र हो। जन्मादस्य यतः यो चाहिँ अर्थात् जन्मादस्य यतः, जन्म आदि अस्य। त्यसैले म यहाँ सबैभन्दा पहिला भागवतमा यो प्रथम स्कन्धलाई प्रश्नाध्यायी भनेर बताइन्छ। प्रश्नाध्यायी भनेको प्रश्नको अध्याय हो। यो पहिलो अध्याय, यसमा षड प्रश्न गरिएका छन्। शौनकादि गरिएका 88,000 ऋषिमुनिहरूले सुतजी महाराज समक्ष प्रश्न गर्नुभएको छ। षड प्रश्न छन् यसमा। के के छन् त? पहिला यो मैले सबैभन्दा पहिला यो जन्मादस्य यतः, जन्मादस्य यतः भनेको के हो त भन्दा अस्य जगतो नाम रूपाभ्याम व्याकृतस्य अनेक कृत यो धृत संयुक्तस्य प्रीति नियत देश देशकाल निमित्त क्रियाफलायोगस्य मनसा प्यचिन्तय रचनादिरूपस्य जन्मस्थिति भङ्गयतः सर्वज्ञात सर्वशक्ति कारणात् भवति तत् ब्रह्म। यो त ब्रह्मको प्रतिपादन गरिएको यति श्लोक हो। त्यसैले के भनिएको छ त भन्दा यतो इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यद्विजिज्ञासस्व तत् ब्रह्मेति यत् प्रत्यन्त विषम विशन्ति तद्विजिज्ञासस्व तत् ब्रह्मेति भनेको छ। यहाँ सबै चराचर जगतका सृष्टि भएका वस्तु जति सबै भगवतमय हुन्। भगवान भिन्न पनि हुनुहुन्छ, भए जति सबै सामग्रीमा पनि भगवान नै हुनुहुन्छ। जडमा पनि हुनुहुन्छ, चेतन त चेतनै भइहाल्यो, चेतन त भगवानै रूप हो। सम्पूर्ण के छ त भन्दा जन्म आदि अस्य यतः जन्मादस्य, जन्म आदि भनेको सबै चिजको जन्मे, जसको जन्म हो, सम्पूर्ण भूतादि भनेको ब्रह्मादि स्तम्भ पर्यन्तम सबै ब्रह्ममय छन्। त्यसैले तटस्थ लक्षण भने तटस्थ लक्षण, स्वरूप लक्षण, यी दुई दुईवटा लक्षण पनि बताइएको छ यहाँ। यहाँ त ब्रह्मको प्रतिपादन गर्ने श्लोक हो यो प्रथम स्कन्धको पहिलो श्लोक। त्यसैले जन्मादस्य त्वन्वयादि तरत चार्थे स्वविज्ञ स्वराट, स्वराट भनेको ब्रह्म, स्वयं राजते इति स्वराट। स्वराट भनेको तत्त्वमसि अथवा प्रत्यभिज्ञ अथवा स्वराट भनेको के हो त भन्दा भगवानको स्वरूप। तेने ब्रह्महृदायादि कवये मुह्यन्ति यत् सूरयः तेजोवारि मृदम। यहाँदेखिबाट स्वरूप लक्षण आरम्भ हुन्छ। यतिसम्म तटस्थ लक्षण माथिसम्म जन्मादेश यतोन्वयादि तरत सबै सृष्टि स्थिति लय हुँदा पनि भगवानले नै के गर्नुहुन्छ त भन्दा सृष्टि स्थिति लयका कारण भगवान हुनुहुन्छ। सबै के हुनुहुन्छ? भगवान नै सृष्टि स्थिति लयका कारण हुनुहुन्छ। त्यसैले यत भगवान चाहिँ के गर्नुहुन्छ त भन्दा सृष्टि स्थिति लय हुँदा पनि भगवान चाहिँ यत रूपमा नै रहनुहुन्छ। त्यसैले चार्थे अभिज्ञ भनेको ज्ञ भनेको जानाति इति ज्ञ, ज्ञ भनेको पनि ब्रह्म हो। त्यसैले सार्थे स्वविज्ञ स्वराट तेने ब्रह्महृदायादि कवये मुह्यन्ति यत् सूरयः। ब्रह्मादि पनि के हुनुहुन्छ त यसमा भने मोहित हुनुहुन्छ। त्यसैले तेजो बारी मृदाम यथा विनिमयो, विनिमय भनेको छ। विनिमय भनेको साटासाट। कसरी त भन्दा तेजो बारी मृदाम, तेजमा बारीको, बारी भनेको पानी, मरुभूमिमा के हुन्छ अरे त भन्दा पानी देखिन्छ भनेको छ यहीँ। तेजो बारी मृदाम यथा विनिमयो यत्र त्रिसर्गो अमृषा धाम्ना स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि। सत्य स्वरूपको ध्यान गर्नु भनेको छ यहाँ। त्यसैले यहाँ के भनेको छ, सत्यम ज्ञानम अनन्तम ब्रह्म नेह नास्ति किञ्चन। यो नै यसको अर्थ हो।
यतिको अर्थ यो नै बताएर साध्य नै छैन। जसको जति क्षमता छ यसबाटै थाहा हुन्छ यो श्लोकको अर्थबाट। त्यसैले यहाँ भनेको छ तेजो बारी मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा। जसरी तेज भनेको घामको तेजमा मरुभूमिमा त्यो घामको तेजले गर्दाखेरि पानी जस्तो अनुभूति हुन्छ। निलो मेरो पछाडि निलो जस्तो देखिया छ, मरुभूमिमा त्यस्तै देखिन्छ। मृगले तिर्खा लागेको मृगले पानी पर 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 हेर्दै हेर्दै देख्दै जान्छ, जति पर गए पनि उति पर देखिन्छ, देखिँदा देखिँदा अन्तिममा गएर मर्छ। जसरी विनिमय भनेको साटासाट, त पानीमा जलको भ्रान्ति पर्नु हुँदैन थियो, तैपनि परेको छ नि त। त्यसै गरी यहाँ हेर्नु, यहाँ कपडा धागोले कपडालाई छोपिदियो, जसरी सुनलाई गहनाले छोपिदियो, त्यसै गरी ब्रह्मलाई पनि मायाले ढाके जस्तो। हामीले ब्रह्मलाई चिन्न सकेनौँ, मायामा हामी भुलिराखेका छौँ। जसरी म बताउँछु, यो यसलाई कपडा भनिन्छ। मैले अहिले जुन ओढिराखेको छु यसलाई कपडा भनिन्छ। यहाँबाट फुतु फुतु धागो निकाल्दै गएँ भने कपडा कहाँ जान्छ त? धागो भन्ने बुझ्न सकेका छैनौँ नि हामीले। हामीले त कपडा बुझेका छौँ, बुद्धि हाम्रो कपडा छ। जसै गरी यहाँ सुन बुद्धि छैन, गहना बुद्धि छ। सिक्री भनेका छौँ, कुण्डल भनेका छौँ, औँठी भनेका छौँ, त्यो के हो त भन्दा सुन बुद्धि बनेको छैन, औँठी भनेका छौँ, सुनको बुद्धि छैन। त्यसैले त्यसै गरी ब्रह्म नचिनेर मायामा हामी भुलिराखेका छौँ संसारमा, जगतमा। त्यसैले धाम्ना स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि। यस्ता जगतका सृष्टि स्थिति लयका कारण हुनुभएका यस्ता साक्षात् परब्रह्म परमात्मा भगवान सत्य स्वरूपको हुनुहुन्छ, जसको विकार आउँदैन, तिनै कालमा सत्य रूपले प्रतीत हुनुहुन्छ। भगवानमा विकार आउँदैन। हिजो जस्तो थियो आज पनि त्यस्तै र भोलि पनि त्यस्तै, त्यो सत्य रूपको हो। नित्य भन्नु सत्य भन्नु एउटै कुरा हो। भगवान सतरूपको हुनुहुन्छ। सद्रूप, चिद्रूप र आनन्द रूप भनेको छ नि त भागवतको महात्म्यमा। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः भनेको छ। त्यहाँ के भनेको छ? सच्चिदानन्द रूपाय, सच्चित र आनन्द रूप त हो नि कृष्णको रूप। कृष्णको रूप त सच्चित र आनन्द, सच्चित र आनन्द। सत पनि नबिग्रने कुरा, चित भनेको चैतन्य हिस्सा, आनन्द भनेको हामीले खोजेको चिज, आनन्द भने हामीले खोजेको चिज त हो नि। त्यसैले यहाँ भनेको छ सत्यम परम धीमहि, यो सत्य वस्तुको ध्यान गर्दछु भन्नुभयो कसले? वेदव्यासीले। सबैभन्दा पहिला सत्य वस्तुको ध्यान। यहाँ त शिवम परम धीमहि पनि राख्न मिल्थ्यो, विष्णुम परम धीमहि पनि राख्न मिल्थ्यो, शक्तिम परम धीमहि पनि पाँचजना देवताकै नाम राख्न मिल्छ यहाँ। तर पनि विष्णुम परम धीमहि भने वैष्णवले मेरो भन्छन्, शिवम परम धीमहि भनेदेखि नि भागवत त शिव मान्नेको मात्रै हो, विष्णु राखिदियो विष्णु मान्नेको मात्रै हो भन्छन्, शक्तिम परम धीमहि त देवी मान्नेको मात्रै हो, अरूको होइन भनिदिन्छ। त्यसैले सत्यम परम धीमहि, सत्य वस्तुको ध्यान गर्दछु भन्नुभयो। त्यसपछि धर्म प्रोचित कैतवोत्र परमो निर्मत शराणाम सताम वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृदयवरुद्धतेत्र कृतिभिः शुश्रूषुभिस्तक्षणाद्। यो भागवत धर्म प्रोज्झितकै धर्म परम धर्मको व्याख्या गरिएको छ भागवतमा। धर्म भनेको स्वभाव, धर्म भने स्वभाव त हो नि। आएको धर्म के हो? भुल्नु हो। भगवानको नामको धर्म हो। पापलाई भस्मीभूत बनाउनु, डढाउनु त हो नि भगवानको नामको धर्म। त्यसैले अब यहाँ धर्म भनेको छ। धर्म भनेको धर्मलाई हामीले धारणा गर्न सक्यौँ, धर्ममा हामी रहन सक्यौँ भने मात्रै धर्मको रक्षा हुन्छ, उसले हामीलाई रक्षा गर्छ। धर्मो रक्षति रक्षित भनेको छ। धर्मलाई हामीले राम्रोसँग पालना गर्न सक्यौँ, धारणा गर्न सक्यौँ भने त्यो धर्मले हामीलाई रक्षा गर्छ, हामी रक्षित हुन्छौँ।
र धर्मलाई हामीले रक्षा गर्न सकेनौँ भने हामी पनि सुरक्षित हुँदैनौँ नि, हुन्छौँ र? हुँदैनौँ। त्यसैले धर्मो रक्षति रक्षित, धर्मलाई रक्षा गर्यो भने त्यसले हामीलाई पनि बाँधेर धर्मले रक्षित गराउँछ। त्यसैले सबैभन्दा पहिला पापिष्टहरूले धर्मलाई नै नाश गर्दछन्। धर्ममा संस्कृतिमाथि नै प्रहार हुन्छ सबैभन्दा पहिला। नाच्नु छ भने, सखाप बनाउनु छ भने धर्म संस्कृति सबै नासिन्छ, सबैभन्दा पहिला त्यसैलाई हो प्रहार गर्ने चिज। त्यसैले त के भनेको छ, स्वधर्म निधनम श्रेय परधर्मो भयावह। गीताजीमा कृष्णले भन्नुभयो अर्जुनजीलाई, त्यसैले आफ्नो धर्ममै मर्नु ठिक है, अर्को धर्म त जान्न सकिँदैन। हाम्रो पिता पुर्खाले गरिआएको यही धर्म त हामीले जानेको छैन, जानेको छ त छैन नि। त्यसैले स्वधर्म निधनम श्रेय परधर्मो भयावह, आफ्नो धर्ममा मर्नु ठिक हुन्छ, श्रेयस्कर हुन्छ। अरू धर्म त हामीले जान्दैनौँ, अर्काको धर्ममा एक दिन एक फेरि एक महिना गएर हुने हो र, जानिन्छ र? जीवन त 10 पुस्ता बिताउँदा पनि त्यो धर्मको बारेमा जानकारी हुँदैन, हुन्छ र? हुँदैन। त्यसैले स्वधर्म निधनम श्रेय परधर्मो भयावह। त्यसैले परम धर्मको यहाँ बखान गरिएको छ। धर्म प्रोजित कैतवोत्र परमो परमो परम भने परम धर्म, परम धर्मको निरूपण गरिएको छ यो भागवतमा। यहाँ धर्मका 30 लक्षण पनि बताएको छ सप्तम स्कन्धमा गइसकेपछि। त्यसैले यो भागवत कस्तो छ त भन्दा निर्मत्सराणाम सतम। निर्मत्सर भनेको मत्सर रहित, मत्सर रहित महाज्ञानीहरूले गाइएको। धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत्सराणाम सताम भनेको सज्जनहरूद्वारा सुन्न इच्छा गरिएको अथवा गाइएको, सज्जनहरूद्वारा गाइएको। यो चाहिँ वेद्यम वास्तवमत्र वस्तु शिवदम, कल्याण दिनेवाला। वेद्यम भन्नेको जान्न योग्य पनि छ यो भागवत। यो भागवत के छ हाम्रा लागि जान्न योग्य चिज पनि हो वास्तवमा। अत्र वस्तु शिवदम, शिवदम भनेको कल्याणम, कल्याण प्रदान गर्नेवाला छ यो भागवत। यसले तीन तापलाई पनि नाच्नेवाला छ। आध्यात्मिक, आदि दैविक र आदि भौतिक गरिएका तीन प्रकारका तापलाई उन्मूलन गरिदिन्छ, नासी नै दिन्छ। त्यसैले तापत्रयोन्मूलनम, त्यसको मूललाई नै नाश गरिदिन्छ। कसलाई? आध्यात्मिक, आदि दैविक, आदि भौतिक नाम गरेका तीन ताप छन्, त्यसलाई खत्तम बनाइदिन्छ। त्यसपछि श्रीमद् भागवते महामुनिकृते किं वा परैरीश्वर सद्योरित्यवरुध्यतेत्र कृतिभिः शुश्रूषुभिः तत्क्षणात्। जसले भागवत सुन्ने इच्छा मात्रै गर्दछ यदि भने पनि उसका हृदयमा आएर भगवान अवरुध्यते भनेको शुश्रूषुभिः तत्क्षणात्, सुन्न इच्छा गर्यो मात्रै भने पनि भगवान आएर हृदयमा आएर बस्नुहुनेछ। त्यस्तो छ फाइदा। त्यसैले निगम कल्पतरुर्गलितं फलम। यो भागवत कस्तो छ त भन्दा निगम भनेको वेद, आगम भनेको पुराण आदि शास्त्र, आगम भनेको स्मृति, 18 स्मृति छन्, 18 पुराण छन्, 18 उपपुराण छन्। यिनीहरू चाहिँ के हुन्? स्मृतिहरू हुन्। यी चाहिँ आगम शास्त्रहरू हुन् यिनीहरू। निगम कल्पतरुर्गलितं फलम, निगम भनेको वेद रूपी कल्पवृक्षमा गलितम फलम, असाध्यै गलेको फल के हो? यही भागवत हो। सुखमुखादमृत द्रव संयुतम, सुखदेवको सम्बन्ध भएको, सुखमुखाद द्रमित द्रव संयुतम, सुखदेवको मुखको सम्बन्ध भएको हुनाले यो भागवत अमृत समान भयो। त्यसैले सुख रूपी चरोले छोएको फल जसरी मिठो हुन्छ, त्यसै गरी सुखदेव रूपी चरोको मुखको सम्बन्ध भएको हुनाले भागवत पनि असाध्यै दिव्य र योग्य छ भनेको छ यहाँ। निगम कल्पतरुर्गलितं फलम, गलित फल छ फेरि, त्यो पनि के छ? रसै रसले युक्त, छोक्रा बोक्रा नभएको रसै रसले युक्त। गलितम भनेको बिग्रेर गलेको होइन, रसले युक्त भएको, बोक्रा नभएको, छोक्रा फाल्ने कुरा नभएको। निगम कल्पतरुर्गलितं फलम सुखमुखाद अमृत द्रव संयुतम। द्रव भनेको टुप्प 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 माथिबाट त्यो वृक्षबाट फल जब चरोले ठुङ्ग्यो, ठुङ्गिसकेपछि प्वाल पर्यो, त्यहाँबाट त्यो त अमृत त तुपु तुपु खस्न लागेको छ। पिबत भागवतम रसमालयम, यो भागवतलाई पान गर, भागवतम यो भागवतलाई बार बार पान गर, रसमालयम, आलयम भनेको लय पर्यन्तम, रस भनेको रसले युक्त भएको, काहीँ बोक्रा छोक्रा छैन, रसले मात्र युक्त छ। त्यसैले मुहुरहो रसिका भुवि भावुका, मुहुरहो भनेको बारम्बार, रसिका भनेको हे रसिकजन, हे भुवि भावुका, भुवि भनेको पृथ्वीमा रहनेवाला भावुक रसिक हे भक्तजनहरू, जति बेलासम्म लय हुँदैन त्यति बेलासम्म बार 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 भागवतलाई के गर्नु, पिउनु भनेको छ यहाँ। के गर्नु, पिउनु बारम्बार। मैले एकपटक लगाइसकेँ, मैले एकपटक खर्च गरेर लगाएको छु, यो होइन, आज पनि सुन्नु, भोलि पनि सुन्नु, कहिल्यै पनि सुनेर पुरापि नवम इति पुराणम, पुरापि नवम, जति पुरा प्राचीन भयो उति, जति सुन्यो त्यति नवीन नवीन हुँदै जाने, नवनीत समाना, नौनी घिउ सरको। भाष्यते वे सर्ववेदेषु गीयते नारदादिभिः वदन्ति त्रिषु लोकेषु चरन्ति भवसा तरन्ति भवसागरात्। ल हेर्नु त के भनेको छ, भाष्यते सर्ववेदेषु, वेदको भाष्य भनेको छ भागवतलाई। श्रीमद् भगवद गीता र भागवत के हो? वेदको भाष्य हो। भाष्यते सर्ववेदेषु, चार वेदको भाष्य नै भागवत हो। त्यसैले भाष्यते सर्ववेदेषु गीयते नारदादिभिः, ज्ञान कसले गरेको छ? यसलाई कसले दुनु भएको कसले छ? नारदादिभिः, नारदादिले दुहुनु भएको छ। वदन्ति स त्रिषु लोकेषु, तिनै लोकले गाइएको छ। त्यसैले तरन्ती भवसागरात, भवसागर तार्दिनेवाला छ यो भागवत। यही गीतामा पनि त भनेको छ नि, हजुरहरूले सुन्नु हेर्नुभयो होला नि त गीतामा, यो गीताको महात्म्यमा भनेको छ। यहाँ के भनेको छ? भारत अमृत सर्वस्वं विष्णु भक्त वक्त्राविनिश्रित गीता गङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते। जसले यो गीता रूपी गङ्गामा स्नान गर्दछ, पित्वा अथवा पिउँदछ पनि, स्नान गर्दछ, गङ्गामा गएर नुहाउँछ अथवा पान गर्दछ भने पुनर्जन्म न विद्यते, अर्को जन्म हुँदैन उसको। सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दन, सर्वोपनिषदो गावो, गावो भनेको गाई, सर्प सम्पूर्ण उपनिषद के हो? गाई भए। दोग्धा गोपाल नन्दन, भगवान कृष्णले के गर्नुभयो? दुनेवाला चाहिँ भगवान कृष्ण हुनुहुन्छ। पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीतामृतम महत्। पार्थ भनेको अर्जुन चाहिँ वत्स भनेको बाछो, बाछो भने पगार्नुपर्छ नि दुध पहिला, के गर्नुपर्छ? दुध पनि गाई खुसी भएन भने दुध पग्रिँदैन। दुध पगार्छ नि घर मालिकले, के गर्छ? डोरी लगाइदिन्छ, पछाडिपट्टि डोरी लगाएर, गाईको त यति डोरीले बाँध्ने भन्ने छ शास्त्रमा, पछाडिका गोडालाई बाँधेर त्यसपछि बादशाहले मुख लगाउँछ। जब मुख लगाइसकेपछि सबै प्रेममय भएर गाईको दुध बनेर झर्दछ जसरी, त्यसै गरी सर्वोपनिषदो गावो, सम्पूर्ण उपनिषद गाई बने दुनेवाला चाहिँ भगवान कृष्ण हुनुहुन्छ। त्यसपछि कृष्णकालाई पनि दुनेवाला को छ त भन्दा अर्को पार्श्व वर्षभु सुधीर भोग्दा दुग्धम गीतामृतम महति। अब दुनेवाला चाहिँ पार्थ भनेका अर्जुनजी हुनुहुन्छ। असाध्यै कोमल बाछो, भगवान श्रीकृष्णको बाछो को अर्जुनजी। त्यसैले पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीता मृतम महत। त दुहेको दुध चाहिँ के रहेछ? गीता रूपी मृत रहेछ, अमृत रहेछ। दुग्धम गीता अमृतम महत। दोहेको कृष्णबाट दोइएको पार्थ वत्स भएर बाछो भएर दोहेको दुध चाहिँ गीता रूपी अमृत रहेछ त। यही छ नि त, यो सबै अमृत हो, यो त दुध हो। कसको? अरू कृष्णलाई पगारेर दोइएको, अर्जुनद्वारा दोइएको, बाछोद्वारा दोको दुध हो यो। यसलाई त्यसैले अमृतम महत् भनेको छ शास्त्रमा। एकम शास्त्रम देवकी पुत्र गीत, एको देवो देवकी पुत्र एव, एको मन्त्रस्तस्य नामानि यानि कर्माप्येकं तस्य देवस्य सेवा। यो बताएको छ नि त गीताको महात्म्यमा। गीताको महात्म्यको भने मैले हजुरहरूलाई के भनेको छ यहाँ? गीता गर्दाखेरि यो गीताले के गर्छ त? नैव सन्ति हि पापानि पुनर्जन्म कृतानि च मल निर्मोचनं पुंसां जलस्नानं दिने दिने। यो गीताले त यति गर्छ, विष्णु पद समा विष्णु पदमवाप्नोति भय शोकादि वर्जित। भय र शोकलाई टार्ने ग्रन्थ भनेको भागवत र श्रीमद् भागवत र यो श्रीमद् भगवत गीता हो। अब सबैले यहाँ फेसबुकमा मैले के भनेको सुन्छु, भागवत गीता भने भागवत लेखेकै छैन सर, भागवत त यो मात्रै हो, यो चाहिँ भागवत हो, यो भागवत हो, यो भगवत हो, भगवान्ले भने हो नि त यो त। यो चाहिँ भागवत हो, श्रीमद् भागवत यो चाहिँ श्रीमद् भगवत गीता। बुझ्नुपर्छ आफूले, हामीले बुझ्दैनौँ के भनिरहन्छ भने श्रीमद् भागवत गीता भन्दै हुन्छ, भागवतै होइन, यहाँ भगवत लेखाएको छ, हेर्नु त, श्रीमद् भगवत गीता लेखाएको छ, यसमा चाहिँ श्रीमद् भागवत लेखाएको छ, यहाँ चाहिँ भागवत छ ल, हेर्नु म देखाइदिन्छु हजुरहरूलाई। यस्तो यो नै झुकिनु हुँदैन यसलाई, यो श्रीमद् भागवत हो, यो भागवत हो, यो चाहिँ श्रीमद् भगवत हो, यो भगवत हो, यहाँ भ लेखा छ, यहाँ भा छैन, यहाँ भगवत छ, यतापट्टि चाहिँ भागवत छ। भागवतमा चाहिँ ठुलोमा चाहिँ किताबमा चाहिँ है, यसमा चाहिँ भागवत श्रीमद् भागवत हो, यो चाहिँ श्रीमद् भगवत हो, श्रीमद् भगवत गीता। सुपनिषत्सु ब्रह्म विद्यायाम योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे मोक्ष सन्यास योगो नाम अष्टादश अध्याय छैन र, जहाँ चाहिँ भगवत छ, भागवत यसमा छैन, यसमा चाहिँ छैन भागवत है। यो भागवत भने यो चाहिँ हो, मैले भन्न लागेको अहिलेको चाहिँ यो ग्रन्थ चाहिँ भागवतको हो। त्यसैले यहाँ निगम कल्प तरोर गलितम फलम, यो कल्परू वेदरूपी कल्पवृक्षमा फलेको पाकेको फल, सुखदेवको सुखरूपी चराको सम्बन्ध छ यसमा। त्यसैले रसिक भक्तजनले भुवि भनेको पृथ्वीमा रहेर भावुक तरिकाले मुहु मुहु बारम्बार यो भागवतलाई पान गरोस्। अब त्यसपछि आरम्भ गरेँ है मैले, अब आरम्भ गरेँ कथा आरम्भ हुन लाग्यो। नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादय सत्रम स्वर्गाय लोकाय सहस्र सममासत। नैमिषारण्य क्षेत्रमा, नैमिषारण्य यो यसका विषयमा पनि अलिकति बताउँछु, यो त शिवपुराणमा छ विशेष गरी, यहाँ म अलिकति हजुरहरूलाई भन्छु। नैमिषारण्य भनेको ब्रह्माजीको आँखाको एक निमेष, एक निमेष भनेको आँखाको पलक गिर्ने बेलासम्ममा आएर एउटा पाङ्ग्रो झरेको ठाउँ त्यो नैमिषारण्य क्षेत्र, निमेष एक निमेषका क्षेत्रमा एक निमेषमा ब्रह्माजीले पठाउनु भएको स्थान हो, त्यो ब्रह्मलोकबाट आएको स्थान हो। त्यसैले त्यसलाई नैमिषारण्य क्षेत्र भनिन्छ। त्यसैले तीर्थ जाँदा नैमिषारण्य हामी हेर्न जान्छौँ, त्यहाँ स्नान गर्छौँ। नैमिषारण्य तीर्थ जहाँ 88,000 ऋषिमुनिहरूले हरेक पुराण त्यहीँ वाचन गर्नुभयो, त्यहीँ सुन्नुभयो। 88,000 ऋषिमुनिहरूले सोध्नुभयो, सुत उग्रश्रवा सुतजी महाराजले जहिले पनि बताउनुभयो, त्यहाँ 18 पुराण बताउनुभयो। त्यसैले नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादय सत्रम स्वर्गाय लोकाय सहस्रम सममासत। सहस्रम भनेको 1000 वर्षमा पुरा हुने यज्ञ आरम्भ गरेका थिए नैमिषारण्य क्षेत्रमा। नैमिषारण्य क्षेत्रमा शौनकादि गरिएका 88,000 ऋषिमुनिहरूले स्वर्ग प्राप्तिका लागि त्यो यज्ञ आरम्भ गर्नुभएको थियो। 1000 वर्षमा, हजार सहस्र भनेको 1000 वर्षमा समाप्त हुने त्यो यज्ञ आरम्भ भएको थियो नैमिषारण्य क्षेत्रमा। सत्रम स्वर्गाय लोकाय, स्वर्ग प्राप्तिका लागि यज्ञ आरम्भ गर्नुभएको थियो शौनकादि गरिएका 88,000 ऋषिमुनिहरूले। तयेकदा तुमिन मुनय प्रातर्हुत हुताग्नय सत्कृतम सुतमासीन प्रपच्छुरिदमादरात्। तयेकदा तु मुनय, एक समयको कुरा हो, प्रातः हुत हुताग्नय, प्रातःकालमा सत्कृतम सुतमासीनम प्रपच्छुरिदमादरात्। अब एक दिन प्रणाम गरेर प्रातःकालमा सुतजीलाई उच्च आसनमा राखेर शौनकादि गरिएका 88,000 ऋषिमुनिहरूले सोद्धा भए। कसलाई? सुतजीलाई। सुतजीलाई सोध्न लागे। के भन्न लागे यहाँ भन्दा ऋषय उचु छ। अब तया खला त्वयि खलु त्वया खलु पुराणानि सेतिहासानि चानग आख्यान्यप्यधीतानि धर्मशास्त्राणि चान्युत। अब कुन चाहिँ पुराण सुन्ने हो त? त्वया खलु पुराणानि, कि कुन चाहिँ पुराण सुन्ने हो त, अब के गर्ने त भनेर ऋषि शौनक आदि आदिले भन्न लागे कि हे बादरायण, अब हे सुतजी महाराज, अब हामीलाई धर्मशास्त्रका विषयमा सुन्ने इच्छा छ। यानि वेद विदाम श्रेष्ठ भगवान बादरायण अन्य च मुनया सुत परावर विदो विदु। सबै त्यहाँ नै सम्पूर्ण ऋषिमुनिहरू पनि, अरू ऋषिमुनिहरू पनि आउनु भएको छ जहाँ नैमिषारण्य क्षेत्रमा। वेत्थम च सौम्यं तत्सर्वं तत्त्वस्तते तदनुग्रहात् ब्रूहि श्रीदश शिष्य च गुरवो गुह्यमप्लुतः। अब शिष्य 88,000 छन्, गुरु एकजना हुनुहुन्छ सुतजी महाराजजी। अब धेरै छन् शिष्यहरू। त्यसपछि सोध्न थाल्नुभयो, तत्र तत्राञ्जसायुष्मान भगवान यद् विनिश्चितं पुंसामेकान्ततः श्रेयस्तत संशितुमर्हसि। कसरी मानिसको कल्याण कसरी होला त, यस विषयमा यहाँ प्रश्न गर्नुभयो। पुंसामेकान्ततः श्रेय, श्रेय भनेको कल्याण। उपनिषदमा श्रेय र प्रेय दुईटाको निरूपण गरेको छ। के को? श्रेय र प्रेय। प्रेय भनेको प्रिय वस्तु, श्रेय भनेको कल्याण गर्ने कुरा, श्रेय भनेको मोक्ष, निश्रेय अझ निश्रेय भनेको अझ मोक्ष नै, श्रेय भनेको कल्याणम। पुंसामेकान्ततः श्रेयस्तन्न संसितुमर्हसि प्रायेणाल्पायुषः सभ्य कलावस्मिन् युगे जना। कलियुगका मनुष्यहरूको त भाग्य मन्द छ, बुद्धि पनि मन्द छ। मन्दा सुमन्द मतयो मन्द भाग्य उपद्रुता। के छ? भाग्य पनि मन्द छ, बुद्धि पनि मन्द छ। उनीहरूको बुद्धि मन्द भएको कारणले कलियुगका मनुष्यहरूको कसरी कल्याण होला भनेर यहाँ प्रश्न गरौँ। भूरि भूरि कर्माणि श्रोतव्यानि विभागश अत साधोत्र यत् सारं समुद्धृत्य मनीषया। मलाई सार सार कुरा गरेर छोटो छोटो रूपमा हजुरले बताइबक्स्योस् भनेर शौनकादि सोध्न थाले। यस विषयमा श्रीधराचार्यले लेख्नु भएको छ प्रश्नका विषयमा। प्रश्न के के गरे त शौनकादिले भने श्रीधरले एउटै श्लोकमा लेख्नु भएको छ, किम श्रेय शास्त्र सारक स्वावतार प्रयोजनम किम कर्म केवताराश धर्मकम शरणम गतः। यही हो षड प्रश्न भने। षड प्रश्न भनेका छवटा प्रश्न। के के? किम श्रेय, के श्रेय भनेको कसरी कल्याण हुन्छ, किम भनेको कसरी श्रेय कल्याण हुन्छन्, शास्त्र सारक सम्पूर्ण शास्त्रको सार के हो, त्यसपछि स्वावतार प्रयोजन, अवतारको भगवानले अवतार लिनुको प्रयोजन के हो। तीनटा भइसके है, श्रेय शास्त्र सारक स्वावतार प्रयोजन। भगवानको अवतारको प्रयोजन के हो, अवतार के के हुन्, अवतारको प्रयोजन के के हो, दुईटा तीनटा चारवटा भइसके। किम कर्म, भगवानका कर्म कति छन्, के अवताराश, अवतारहरू कति छन्, र धर्म कसको शरणमा गयो। यी षड प्रश्न हुन्। यी षड प्रश्न सोध्नु हो। किम श्रेय शास्त्र सारक स्वावतार प्रयोजनम किम कर्म केवताराच धर्मकम शरणम गतः। कृष्ण भक्ति परम श्रेय शास्त्र सार सैवै प्रयोजनम सताम रक्षम कर्म सृष्ट्यादि लक्षणम। यही श्लोकको एउटै श्लोकमा अर्थ पनि बताइएको छ। कृष्ण भक्ति परम श्रेय, श्रेय भने के त? भगवान श्री कृष्णमा भक्ति गर्नु श्रेय हो। भक्ति गर्नु श्रेय हो। किम कर्म केवताराश धर्मकम शरणम गत।
त्यसपछि कृष्ण भक्ति परम श्रेय के हो त भन्दा कृष्ण भक्ति गर्नु नै परम श्रेय हो। कृष्ण भक्ति परम श्रेय शास्त्र सार सैवहि, शास्त्रको सार पनि त्यही नै हो। त्यो जे भनौँ पहिला भनेको श्लोकमा जे भनेको छ दोस्रो पनि त्यही नै हो। कृष्ण भक्ति परम श्रेय, कृष्ण भक्ति नै परम श्रेय हो र शास्त्रको सार पनि यही कुरा बताइएको। शास्त्र सार सैवहि प्रयोजनम सताम रक्षाम, प्रयोजन भनेको भगवानको अवतारको प्रयोजन हो। सताम रक्षा, साधुको रक्षा गर्नु, धर्मको रक्षा गर्नु। धर्म र साधुको रक्षा गर्नका लागि भगवानको अवतार हुने हो, अरू होइन नि। त्यसैले कृष्ण भक्ति परम श्रेय शास्त्र सार सैवहि प्रयोजनम सताम रक्षा कर्म सृष्ट्यादि लक्षणम। कर्म के त भन्दाखेरि कर्म चाहिँ सृष्टि स्थिति लय चाहिँ कर्म हुन् भगवानका काम त्यही हो। हामीले गर्यो भने काम हुन्छ, भगवानले गर्यो भने त्यही के हुन्छ, लीला हुन्छ। भगवानले गरेको लीला, हामीले गरेको काम हुन्छ। त्यसैले भगवानका अवतारहरू कतिवटा छन्? 24वटा अवतार छन्। भगवानका 24वटा अवतार छन्। 24वटा अवतार चाहिँ मुख्य अवतार मानिन्छन्। अवतार त अनन्त छन्। युवान अनन्तस्य गुणान अनन्ता ननु गमिष्यन् सतु बाल विद्धि रजांसु भूमिर्गणयति कथञ्चित् कालेन नैवा खलखिल शक्ति धाम्ना। कि बरु आकाशका तारा गनेर सकिएलान्, बरु पृथ्वीमा उडेका धुलाका कण गनेर साध्य होलान्, भगवानका लीला अवतार यति नै हुन् भन्न सकिन्न। कसरी त भन्दा भगवानका लीला अनन्त छन्, अवतार पनि अनन्त छन्। ती मुख्य मुख्य अवतार मात्रै 24 अवतार हुन्। 10 अवतार छन्, 24 अवतार छन्, यी मुख्य मुख्य अवतार बताइएका हुन्। त्यसैले त द्रौपदीको भगवानले द्रौपदीलाई रक्षा गर्न आर्त भक्त द्रौपदीले पुकार गर्दा भगवानले द्रौपदीको के गर्नुभयो? शरीरको रक्षा गर्नुभयो नि त। त्यो कुन चाहिँ अवतारभित्र पर्छ र त्यो 24 अवतारभित्र पर्छ? त्यो छैन नि राखेको छ त। यो घरको हाम्रो घर जत्रो यत्रो घर जत्रो दुशासनले तानिरहँदाखेरि सारी आइराख्यो, डङ्गुर थुप्रो भएको छ नि त। त्यो त अवतारभित्र छैन नि त, छ र? छैन। त्यसैले भगवानका यस्ता कृपा गरे अवतार त कति छन् कति छन्, यसको सीमा छैन। त्यसैले राजांशी भूमेरे गणयत कथञ्चित् कालेन नैवाखिल शक्ति धाम्ना। यदि भगवानका लीला अवतार यति नै हुन् भनेर कसैले भन्छ भने त्यो बाल बुद्धि भनेको छ। युवानन्तस्य गुणानन्ता सतुबाल बुद्धि रजांसी भूमेरे गणयति कथञ्चित् कालेन नैव खिल शक्ति धाम्ना अखिल शक्ति धाम्ना। भगवानका लीला अवतार यति नै हुन् भनेर कसले भन्न सक्छ र? यति नै हुन् भनेर कसैले बताउन संसारमा सक्छ? सक्दैन। त्यो बाल बुद्धि भनेको छ। बाल बुद्धि भनेको त्यसको बुद्धि पुगेको छैन, त्यो बाल बुद्धिवाला हो। त्यसैले अब के त भन्दा कलियुगका मन्द मन्द सुमन्द मतयो मन्द भाग्य ह्युपद्रुत भूरिणी भूरि कर्माणि श्री श्रोतव्यानि विभागश। कलियुगका मनुष्यहरूको मन्द भाग्य छ, बुद्धि पनि मन्द छ। मन्द सुमन्द मतयो, मतयो भनेको मती, मती मती मतयो। मती कस्तो छ त कलियुगका मनुष्यहरूको? मन्द छ, बुद्धि मलिन छ। बुद्धि मलिन भएको कारणले त आफूलाई नचिने हो नि। आफूलाई नचिने हुनाले दुःख भइराखेको छ, उता उता हेरिएछ, म यतापट्टि फर्केर अन्तर्दृष्टि गरेर हामीले हेर्न सकेकै छैन। त्यसै कारणले के भएको छ? बुद्धि मलिन भएको छ। यही बुद्धिलाई संस्कारद्वारा, सत्सङ्गद्वारा, दिनकै स्वाध्यायद्वारा हामीले सत्सङ्गद्वारा नै माझ्न सक्यौँ बुद्धिलाई भने यही बुद्धि अखण्डाकार बुद्धि वृत्ति भइसकेपछि बुद्धिले आत्मालाई देख्दछ। देखिसकेपछि ब्रह्म साक्षात्कार हुन्छ नि त उसलाई। त्यो ब्रह्म साक्षात्कार हुन अन्त जानुपर्ने हो र? हाम्रै बुद्धिलाई परिमार्जित गरेर सत्सङ्गद्वारा माझ्दा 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 यही बुद्धिले यसरी बसेको छ बुद्धि र आत्मा, आत्मा यही टाँसिया छ र पनि यो बुद्धिले आत्मालाई देख्न सकेका छैन। आत्मा त प्रकाश रूपको छ नि त।
प्रकाश रूपको प्रकाश यो बुद्धिमा परिराखेको छ तापनि मैलो बुद्धि भए हुनाले मन्द सुमन्द मतयो भनेको यो बुद्धि मलिन भएको कारणले गर्दा, बुद्धिमा लागेको अज्ञानका कारणले गर्दा, अविद्याका कारणले गर्दाखेरि आत्माको प्रतिबिम्ब बुद्धिमा परेन नि त, देखिएन नि त। त्यसै हुनाले के गर्नुपर्छ? बुद्धिलाई परिष्कार गर्नुपर्नेछ। कसरी परिष्कार गर्ने त भन्दा यसलाई विवेकी बनाउने। विवेकी भनेको के त फेरि? विवेकी भनेको सत र असतलाई छुट्याउन सक्ने बुद्धि बनाउनु पर्यो पहिला हाम्रो बुद्धिलाई। सत भनेको सत भाग जति के के हो, असत जति के के हो, यो सबै छुट्याउनु पर्छ। शरीर पनि छुट्याउनु पर्छ, शरीरलाई पनि। यो शरीरमा कति कहाँ पुगेपछि सत छ त? यो सत भए त नबिग्रनु पर्थ्यो, तर जन्मिया बेलादेखि बिग्रिँदै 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 अहिले त हामी यस्तो भएको छौँ नि त। बिग्रिया रूप होइन त यो, अहिले पनि बिग्रेकै रूप त हो नि। म हिजो जस्तो आज छैन, म 5 वर्ष अघिको जस्तो अहिले छैन, म अर्कै भइसकेँ। त्यसरी विकृत भएको छैन त मेरो शरीर, बिग्रिया छ नि त। मुखै पनि बिग्रिया छ। म बच्चाको जस्तो म छु त, 16 वर्षको जस्तो छु त म छैन। त्यसैले विकार आइसक्यो, बिग्रिसक्यो। त्यसैले यो शरीर के रहेछ? विकार आएको हुनाले यो नित्य चिज होइन रहेछ, सत्य वस्तु होइन रहेछ, यो जड चिज रहेछ, यो क्षणभङ्गुर रहेछ भन्ने कुरा छुट्याउन सक्नु पर्यो। असत भन्ने छुट्याउन सक्नु पर्यो आफ्नै बुद्धिले। सत्सङ्गद्वारा के छुट्याउनु पर्यो? यो शरीर जड हो, असत हो, क्षणभङ्गुर छ, यो क्षेत्र हो भनेर छुट्याउनु पर्यो। यसका अनन्त नाम छन् शरीरकै पनि, त्यसैले छुट्याउनु पर्यो। शरीरको भागलाई छुट्याउनु पर्यो। शरीरका सब अवयव छुट्टै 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 छुट्टै, जसरी यी सारा नसा, रगत, अस्थि, मेदद्वारा यो साराले कसेर यो शरीर राम्रो जसरी बनाएको छ, त्यसै गरी छुट्याउँदै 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 जाँदाखेरि अनि म भेटिन्छ। म कहाँ छु भन्ने कुरा अनि भेटिन्छ नि, नत्र भेटिँदैन। म भनेको आत्मा, म भने त यो भनौँ भने म हुँदैन नि, यो त नाक हो नि। म भनेर मिल्छ यसलाई? मिल्दैन, यो नाक हो। म भनेर यहाँ गऱ्यो भने छाती हुन्छ, म भने यसो गऱ्यो भने टाउको हुन्छ, यहाँ त म छैन छ र यी शरीरका बाहिरी भागमा म नै छैन हेर्दै जाँदाखेरि। त्यसैले राम्रो म भने किन त भन्दा वास्तविक राम्रो म भनेको आत्मा नै हो, म भनेकै आत्मा हो। त्यसैले मन्द सुमन्द मतयो मन्द भाग्या उपद्रुता भूरिणी भूरि कर्माणि श्रोतव्यानि विभागश प्रायणाल्पायुष सभ्य कलावस्मिन् युगे जना। कलियुगका मनुष्यहरूको आयु, भागवतको यहाँ पनि अल्प आयु भनेको छ। यहाँ अल्पायु भनेर लेखियो पहिलो अध्यायमा, द्वादश स्कन्धको द्वादश स्कन्धमा गएर चाहिँ दोस्रो अध्यायमा भनेको छ कि जम्मा 20 देखि 30 वर्ष आयु छ कलियुगका मनुष्यहरूको भनेर लेखेको छ त्यहाँ। 20 देखि 30 वर्ष बाँच्नका लागि हामीले के चाहिँ गर्नुपर्छ र? के चाहिँ कमाउनुपर्छ, के चाहिँ लोभ गर्नुपर्छ, के चाहिँ भ्रष्टाचार गर्नुपर्छ? त्यो छ त हामीसँग खानलाई हामीलाई नपुग्ने सम्पत्ति छ र? सबैसँग खानलाई पुग्ने छ। त्यसैले कुनै नराम्रो काम गर्नुपर्ने अवस्था देखिँदैन, किनभने समय नै थोर छ, समय एकदमै थोरै छ। त्यसैले परमात्माको चिन्तन गर्नका लागि समय एकदम थोरै छ। 100 वर्ष आयु भएर त पुग्दैन भने 20 देखि 30 वर्षमा कति चाहिँ भ्याउला त हामीले? के गर्न भ्याइएला र? केही गर्न भ्याइने समय छ? यहाँ त हतार मात्र छ। त्यसैले अत साधोत्र यत सारं समुद्धृत्य मनीषया ब्रूहिन श्रद्धानानां येनात्मा सम्प्रसीदति। त्यसै हुनाले मलाई संक्षेपमा मुख्य मुख्य कुरा चाहिँ बताइदिई बक्सेला भनेर शौनकादिले प्रश्न गर्नुभयो। यहाँ भन्न लाग्नुभयो, यहाँ सोध्दै हुनुहुन्छ, ब्रूहिन श्रद्धानानां येनात्मा सम्प्रसीदति। श्रद्धाना, श्रद्धा नभइकन त ज्ञानै प्राप्त हुँदैन। त्यसैले श्रद्धावान लभते ज्ञानम भनेको छ गीताजीमा। जसले श्रद्धा गर्दछ, अगाध श्रद्धा गर्दछ, उसैले सबै ज्ञान प्राप्त गर्दछ। त्यसैले गुरुले पनि ज्ञान दिनका लागि शिष्यले असाध्यै श्रद्धा गर्यो भने गुरुले सर्वस्व दिनुहुन्छ। आफ्नो छोरालाई नदिएको कुरा शिष्यलाई दिएको रेकर्ड छ शास्त्रमा।
त्यसैले आफ्ना शिष्यले आफ्ना शिष्यलाई गुरुले आफ्ना पुत्रभन्दा पनि बढी प्यारो गर्नुहुन्छ। के त भन्दा श्रद्धा गर्नु पर्यो गुरुमा, गुरुमा श्रद्धा गर्नु पर्यो, शास्त्रमा विश्वास गर्नु पर्यो, भगवानमा विश्वास गर्नु पर्यो। त्यसैले यहाँ भन्नुभयो, सुत जानासि भद्रम ते भगवान सात्वतां पति देवक्यां वासुदेवस्य जातो यस्य जिगीर्षया। उनै साक्षात् परब्रह्म परमात्मा भगवान कृष्ण, वसुदेवका पुत्र, देवकीका पुत्र भगवान श्री कृष्ण सात्वतामपति हुनुहुन्छ। सात्वतपति भनिन्छ भगवान कृष्णलाई, कृष्ण सात्वतपति हुनुहुन्छ। तन्न शुश्रूषमाणानां महर्ष्याङ्ग्यानुवर्णितुं यस्यावतारो भूतानां क्षमाय च भवाय च। शुश्रूषमाणानां महर्ष्यङ्गानुवर्णितुं, शुश्रूषा भनेको सुन्न चाहे छँदामा, भगवानका विषयमा सुन्न चाहे छँदामा नै हाम्रो हृदय यस्तो हुनु पर्यो कि प्रेमले आँखाबाट अश्रु आउने भइसक्नु पर्यो। त्यसपछि त्यो भावुक व्यक्तिले के गर्छ? ग्रहण गर्न सक्छ, भगवानका विषयमा ग्रहण गर्न सक्छ। त्यसैले यस्यावतारो भूतानां क्षेमाय च भवाय च आपन्न संसृति घोराम यन्नाम विवशोर्णाम। जसले विवश भएर भगवानको नाम जप्दछ भने पनि भगवानको धामलाई प्राप्त गर्दछ। विवश भएर भनेको छ, हेर्ने, विवशो नृणाम आपन्न संसृति घोराम यन्नाम विवशो नृणाम तत सद्यो विमुच्येत यद विभेति स्वयं भयम। विभेति भनेको डरले जपे पनि भगवानलाई प्राप्त गर्न सक्दछ, विवश भएर दोधार परेर जप्दछ भने पनि भगवानले उसलाई पार लगाइदिनुहुन्छ। यस्यावतार भूतानां क्षमाय च भवाय च आपन्न संसृति घोराम यन्नाम विवशो घृणान। आपन्न भनेको आपत परेको छ, घोर आपतमा परेर भगवानलाई जप्दछ भने पनि यन्नाम विवशो नृणाम, जसले विवश भएर लिन्छ भगवानको नाम जप्दछ भने पनि सद्य अत सद्यो विमुच्येत यद विभेति स्वयं भयम। विभेति भनेको डराएर, सधैँ डराएर जप्दछ भने पनि, त्यसपछि निर्भय भएर जप्दछ भने पनि जे गरी भए पनि भगवानको नामको काम हो पापलाई भस्मीभूत गर्नु। के हो? पापलाई डराएर भस्मीभूत पार्नु भगवानको नामको काम हो। जस्तै प्रकारले म हजुरहरूलाई बताउँछु, संस्पृशन दहत्ती पावक, पावक भनेको अग्नि। जसरी अग्निलाई गएर म जानेको व्यक्तिले गएर आगोलाई छोए पनि पोल्छ, भर्खर जन्मेको व्यक्तिलाई त आगो भन्ने थाहा छैन, लगेर हातलाई यसो लगाइदियो, यो चाहिँ भर्खर जन्मे बच्चो हो, यसले चाहिँ जान्दैन भन्छ त आगोले जलाइदिन्छ। आगोको धर्म के हो? पोल्नु हो, डराइदिनु हो। जसरी त्यसै गरी भगवान नामको धर्म हो, विवश भएर जसरी जप्छ, जप्ने बित्तिकै पापलाई भस्मीभूत पारिदिन्छ भगवान नामले। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे कृष्ण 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 हरे हरे, राम राम हरे हरे, राम राम हरे हरे। सियावर रामचन्द्र की जय हो। भगवानको नाम कीर्तन गर्दाखेरि भगवानलाई सम्झनुपर्छ। किन त भन्दा मानस पटलमा यदि जिब्रोले उच्चारण गरेको जे चिज उच्चारण गरिन्छ यहाँ सम्झना आएन भने भगवानको कीर्तन सिद्ध हुँदैन नि, हुन्छ र? हुँदैन। गाई भन्दाखेरि चारवटा गोडा भएको, पुच्छर भएको, खुर भएको, त्यसपछि के भएको, माला भएको, यस्तो याद आएन भने कसरी गाई सम्झन सकिन्छ? सकिँदैन नि। त्यसै हुनाले मानस पटलमा के गर्नुपर्छ त भने इतरेतराध्यासमूलक तादात्म्य सम्बन्ध चाहिन्छ। नामसँग अर्थको इतरेतराध्यासमूलक तादात्म्य सम्बन्ध चाहिन्छ। इतरेतराध्यासमूलक सम्बन्ध, शब्द र अर्थको, शब्दसँग अर्थ पनि जोडिन्छ। शब्दको अर्थ नजानिकन शब्द उच्चारण हुन सक्दैन नि, शब्दै बोल्न सक्दैन व्यक्तिले। त्यसैले शब्द उच्चारण गर्दाखेरि अर्थ पनि के होस्, मानस पटलमा भयो भने त्यो चाहिँ कीर्तन के हुन्छ, सिद्ध हुन्छ। त्यसैले यत्पाद संश्रया सुत मुनय प्रशमानन मायना सद्य पुनस्त्युपवृष्टा स्वरधुन्यापो नुसेवयः। को वा भगवतस्तस्य पुण्यश्लोकटकर्मण शुद्धिकामो न शृणु यास्यदा कलिमलापहम्। शुद्धिकामो नया न शृणु या सद्यस कलिमलापहम्। कलियुगको मुख्य साधन भनेकै भगवान नाम सङ्कीर्तन हो। कलियुगबाट बच्ने उपाय अरूबाट छैन। वेदान्त जान्न सक्ने क्षमता हामीमा 100मा 1000 जनामा 1-2 जना मात्रै मान्छे हुन्छन् वेदान्तमा त, दर्शनमा त। दर्शन त नबुझी हुँदैन, दर्शन बुझ्नलाई तीक्ष्ण मति पनि चाहिन्छ। त्यसै हुनाले यहाँ भनेको छ शुद्धि कामो नयु शृणु न शृणु या द्यस कलिमलापहं तस्य पुण्य कर्माण्युदाराणि परिगीतानि सूरिभुई। त्यसैले अब के गर्ने त भन्दा भगवानका विषयमा धेरै सुन्ने। भगवानका विषयमा धेरै सुन्यो भने मति त्यसै लाग्दछ। अहिले त विषयमा अरूको भगवानदेखि इतर अरू कुरा सुन्नमा चाहिँ बढी मन गएको हुनाले, भगवानपट्टि थोरै भए हुनाले भगवानका कुरा चाहिँ बिर्सिन्छ। किन बिर्स्या त भने यसको समय थोरै भयो, विषय चिन्तनको बढी भयो, परमात्मा चिन्तनको समय कम भएको हुनाले धेरै गाह्रो पर्यो। लीला ददतया स्वयमीश्वर आत्ममायया भयम तु न वितृप्त्यामः उत्तम श्लोक विक्रमे। त्यसपछि माया भनेको छ। माया भने के त? माया भनेको छ यहाँ, माया भनेको छ। मायया आत्ममायया, आत्मालाई मायाले ढाकेको छ भनेको छ। माया भनेको अघटित घटना पटियसी माया, जुन कुरा छैन त्यहाँ देखाइदिन्छ मायाले। नभएको कुरा हो जस्तो बनाइन्छ, भएको कुरालाई होइन जस्तो बनाइदिन्छ। मायाको काम यही हो। मायाको काम भएकोलाई छोपिदिनु, नभएकोलाई देखाइदिनु मायाको काम हो। मायाको काम कर्तव्य के हो? भएको कुरालाई छोपिदिनु, सत्य वस्तुलाई छोपिदिनु, असत्य देखाइदिनु। त्यही असत्यमा भुलाएर हामीलाई मारिदिनु, त्यही होइन मायाको काम। ईश्वर त चिन्न सकेका छैन नि। असत्य संसार सदैव देखिने, जो सत्य हो त्यो कहिल्यै नदेखिने। विचित्र उल्टो परिपञ्च यो किन तलाई मालुम छ कि यो कुरा मन। बुद्धि विनोदमा लेख्नु भएको छ लेखनाथ पौड्यालले, बुद्धि विनोदमा। अघि कहाँ थियो बास, अघि म को थिए, कसो हुँदा यो पिजडो लिँदो भए, जानु छ कहाँ कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। यो पहिलो श्लोक हो। यो पहिलो श्लोकै हामीलाई काफी छ, छैन? त्यही हामीले जीवनमा विचार गर्नुपर्ने कुरा पहिलो श्लोकमै छ। के भनेको छ त्यहाँ? कहाँ थियो बास अघि म को थिए, कसो हुँदा यो पिजडो लिँदो भए, जानु छ कहाँ कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। हे मन त भन्दैन, अब फेरि म कहाँ जाने होला, हिजो म कहाँ को थिएँ, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिजडो लिँदो भए, जानु छ कहाँ कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। हे मन तँलाई थाहा छ त? सबै सोध्ने मनलाई त हो नि, अरू कसलाई त? सबै मनले बताउँदै बताउँदै हाम्रो ठिक छ भने त मनले सही निर्णय दिन्छ, नत्र त भड्खालोमा पार्छ नि त यही मनले। नत्र भने सोध्ने ठाउँ त, प्रश्न गर्ने ठाउँ यही मन त हो नि, अरू कसलाई प्रश्न गर्ने र? अरू प्रश्न गर्ने ठाउँ त छैन। त्यसैले प्रश्न गर्ने आफ्नै मनलाई हो। आफ्नो मन बुद्धि हामीले सही बनाउन सक्यौँ, सत्सङ्गद्वारा सही बनाउन सक्यौँ, विवेकी बनाउन सक्यौँ भनेदेखि चाहिँ के हुन्छ त भन्दा त्यो बुद्धिले त्यो मनले सही बताइदिन्छ, नत्र त खाल्टोमा हालिदिन्छ नि यो चिजले फेरि। वयं तु न तृप्ययाम उत्तम श्लोक विक्रमे यच्छृण्वतां रसज्ञानं स्वादु स्वादु पदे पदे। कृतवान् किल वीर्याणि सह रामेण केशव अतिमर्त्यानि भगवान् गूढ कापट मानुष। भगवानको रहस्य बुझ्नलाई त कठिन छ। कर्मणो गहनो गति भनेको छ, कर्मको गति नै गहन छ, कर्मको गति बुझ्नलाई गहन छ। यति मात्रै छैन कि कर्म पनि कर्म गर्दै जान्छौँ, कर्म गर्दा पनि त कति त्रुटि भएको हुन्छ। निष्काम कर्म गर्न त कठिन छ नि त। निष्काम कर्मद्वारा मात्रै के हुन्छ? परमात्मा प्राप्ति हुन्छ। त्यसैले अर्तिमर्त्यानि भगवान गूढ कापुट कापट मानुष कलिमागतमाज्ञाय क्षेत्रेस्मिन् वैष्णवे वयम्। कलिमागतमाज्ञाय ये क्षेत्रेस्मिन् वैष्णवे वयम्। असिना दीर्घसत्रेण कथायाम रक्षणारे। दीर्घसत्रेण भनेको यो 1000 वर्षमा समाप्त हुने यज्ञ थालिएको छ। अब यो 1000 वर्ष नभइकन, हजारौँ वर्ष नभइकन यो यज्ञ समाप्त हुँदैन। त्यसै हुनाले अब यो कलियुगका मानिसहरूलाई कसरी तार्न सकिन्छ त? कलिम सत्वहरम पुंसाम कलि सत्वहरम पुंसाम कर्णधारैवार्णवम नन त्वं न संसिद्धि समदर्शितो धात्रा दुस्तरम निस्थितिरिसताम। कर्णधारा इवार्णवम भनेको कानका माध्यमद्वारा मात्रै भवसागर तर्न सकिन्छ। आँखा हेरेर त्यहाँ गएर नाटक हेरेर कसैले मुकुट लगाएको छ, नाचेका छन्, धुनधान भएर हुँदैन। यी कान सग्ला भएर कानले सही सुन्यो भने मात्रै हामी मोक्ष हुने हो, नत्र मोक्ष हुन सकिँदैन नि। त्यसैले अन्तिममा सोध्नुभयो, ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मणे धर्म वर्मणि स्वाकाष्ठा मधुनोपेते धर्मकम शरणम गतः। के अन्तिममा धर्म कसको शरणमा गयो त? भगवान धाममा जानु भइसकेपछि यो धर्म छ नि, धर्म कसको शरणमा गयो? किम श्रेय शास्त्र सारकः स्वावतार प्रयोजनम किम कर्म केवतारास धर्मकम शरणम गतः भनेर सोध्नुभयो। सोध्नु भइसकेपछि अब यहाँ बताउन लाग्नुभयो कि यहाँ बताउनलाई व्यासजीले भन्नुभयो। यति प्रश्न गरिसकेपछि सुतजी महाराजले भन्न लाग्नुभयो। पहिलो अध्यायमा चाहिँ वेद व्यासजीको मङ्गलाचरण थियो, अब सुतजीले मङ्गलाचरण गर्न लाग्नुभयो। सुतजीको मङ्गलाचरण छ र अन्त्यमा गएर शौनकादि गरिएका 88,000 ऋषिमुनिहरूले र व्यासले पनि गर्नुभएको छ। अन्तिममा गएर पहिला व्यासले गर्नुभयो, यहाँ आएर सुतले गर्नुभयो, अन्तिममा गएर पनि गर्नुभएको छ। त्यसैले यम प्रव्रजन्त अनुपेत उपेत कृत्यम द्वैपायनो विरह कातराज आव पुत्रेति तन्मयतया स्तरवो विनेदुस् तम सर्वभूत हृदयं मुनिमानतोस्मि। यो स्तुति गर्नुभयो सुतजी महाराजले व्यासासनमा राखिसकेपछि यस्वानुभावमखिल श्रुतिसारमेक मध्यात्मदीपमतितीर्तिसतां तमन्दं संसारिणां करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। यी दुईटा श्लोकमा स्तुति गर्नुभयो। कसले? सुतजी महाराजले। पहिलो अध्यायमा व्यासजीले गर्नुभएको थियो भने दोस्रो अध्यायमा आएर सुतजीले गर्नुभयो। सुतजीले यहाँ भन्न थाल्नुभयो, यम प्रव्रजन्तानुपेत उपेत कृत्यम, यम प्रव्रजन्तानुपेत उपेत कृत्यम द्वैपायनो विरह कातराजुहाव। द्वैपायन भनेका व्यास के हो त भन्दा व्यासका छोराको भगवान शुकदेव। शुकदेव एकपटक शुकदेवको के गरेछ त भन्दा शुकदेव जन्मनुभयो यम प्रव्रजन्त अनुपेत उपेत कृत्यम। अनुपेत उपेत कृत्यम भनेको गर्नुपर्ने कर्तव्य नि केही बाँकी नभएका, व्रतबन्ध आदि संस्कार पनि देख्ने, अरू समाजले देख्ने गरी नगरिएका महाज्ञानी जसको कर्म गरिया छैन। कसको? शुकदेव भगवानको। व्रतबन्ध आदि त्यति 16 वर्षकाले बताएको भागवत हो नि त। यो भागवत कसले बताएको? जसको शरीरमा कौपिनी वस्त्र पनि छैन, नाङ्गो भुतुङ्गो, यस्ता व्यक्तिले बताएको भागवत। यो सामान्य छ त? यो भागवत सामान्य छ र? यहाँ त हाँस्ने कुरै छैन यहाँ यो भागवतमा। जसले 16 वर्षका लक्ष्यलिङ्ग निजलाभतुष्ट वृद्धैश्च बालै अवधूत भेष, यस्ताले बताएको भागवतलाई। ल अलक्ष्य, लक्ष्य नभएका, लक्ष्य भयो भने त दुखी हुन्छ मान्छे, तर लक्ष्य नभएका महाज्ञानी ब्रह्म दृष्टिवाला, दृष्टि नै ब्रह्माकार थियो भगवान शुकदेवको त। कस्तो थियो? ब्रह्माकार थियो। हेऱ्यो कि ब्रह्माकार, स्त्री पुरुषै नदेख्ने यस्ता खालका आँखा थिए जसका। त्यसैले अभेद दर्शनम ज्ञानम भनेको छ शास्त्रमा। के भनेको छ? अभेद देख्नु दर्शन हो, त्यही हो ज्ञान भनेको छ नि त। यी आँखाले त हामीले त हेऱ्यो कि भेद भइहाल्छ, त्यो हेऱ्यो भने मेरो जस्तो लाग्छ, ए छ्या कस्तो, त्यो चाहिँ मेरो होइन, त्यो फलानीको हो, भित्रबाट आउँछ त्यस्तो। आँखालाई त्यस्तो बनाउनुपर्छ, ब्रह्माकार बनाउनुपर्छ, यी आँखालाई नै बनाउनुपर्छ, आफ्नै आँखालाई। त्यस्तो ब्रह्म दृष्टिवाला हुनुहुन्थ्यो भगवान शुकदेव। यम प्रव्रजन्तानुपेत उपेत कृत्यम द्वैपायनो विरह कातराजुहाव पुत्रेति तन्मयस्तया तरवोभिनेदुष तम सर्वभूत हृदयं मुनिमानतोस्मि। ल हेर्नुहोस् त, यम प्रव्रजन्त अनुपेत उपेत कृत्यम, व्रतबन्ध आदि संस्कार देखिने गरी लौकिक रूपमा अरूले देखिने गरी गरिएको थिएन, गुरु बोलाएर गरिएको थिएन, तर गर्नुपर्ने कर्तव्य केही पनि बाँकी थिएन। यम प्रव्रजन्त अनुपेत उपेत कृत्यम, अनुपेत उपेत कृत्यम भनेको अर्थ यही नै हो, गर्नुपर्ने कर्तव्य केही बाँकी नभएका, व्रतबन्ध आदि संस्कार नभएका देख्ने गरी लौकिक रूपमा, लौकिक दृष्टिमा। त्यो त कौपिनी पनि लागेको थिएन, जसले बताउने भागवत बताउने वक्ताले कौपिनी वस्त्र पनि थिएन, उत्तर वस्त्र पनि थिएन, केही लुगा भन्ने नै थिएन। त्यस्ताले बताएको भागवत हो नि त यो, सामान्य छ त यो। त्यसैले अब यस्ता भगवान शुकदेव जन्मदै बैरागी भएर जङ्गल जान लाग्न थाल्दाखेरि वेदव्यासजीले बोलाउन थाल्नुभयो, हे पुत्र, पुत्रेति तन्मयतया स्तरवो भिनेदुष तम सर्वभूत हृदयं मुनिमानतोस्मि। विरह कातुर आजुहाव, आजुहाव भने बोलाउनु, विरह कातर भनेको वेदव्यासजी असाध्यै विरही भएर, विरह छोराबाट वियोग भएर छोरो जन्मदै बैरागी भएर हिँड्यो। हिँडिसकेपछि रुँदै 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 हे पुत्र हे पुत्र हे पुत्र, पुत्रेति तन्मयस्तया तरवो भिनेदुष तम सर्वभूत हृदयं मुनिमानतोस्मि। अलि पर हेर्दै गए, छोरा आउला कि, हे छोरा हे छोरा भनेर बोलाउन थाल्नु भएको थियो। त्यहाँ गएर केही पर पुगिसकेपछि त वृक्षहरूमै विलिन हुनुभयो, शुकदेव हराउनु भयो, अदृश्य हुनुभयो। सबै भूत भनेको चराचर जगतमा आफ्नो शरीरलाई विलय गरिदिनु भयो। कसले? भगवान शुकदेवले। यस्ता हुनुहुन्थ्यो भगवान शुकदेवलाई। यस्ताले बताएको भागवत हो नि, सामान्य व्यक्ति हो त बताउनेवाला।
त्यसैले व्रतबन्धै भएको थिएन बताउने वालाको टुप्पी चाहिन्छ। अहिले त केटीको जस्तो केटीले भन्न हुँदैन, टुप्पी चाहिन्छ। जाने त जसले भने नि हुन्छ नि भागवत। भागवत टुप्पी चाहिनेले भन्नुपर्ने हो र? होइन नि। टुप्पी नभएको लगौटी नभएकोले भने यो त भागवत त लगौटी पनि छैन, टुप्पी पनि छैन, सुखदेवकै छैन। यही श्लोकले भन्छ नि त। यो श्लोक पढ्नु भयो होला त ब्राह्मणहरूले। यम प्रव्रजन्त अनुपेत उपेत, अनुपेत उपेत कृत्यमको अर्थ के हो? त्यही जाने भइहाल्यो नि। यहाँ यही भनेको छ, द्वैपायनो विरहका तराजुहाव पुत्रेति तन्मयस्तया तरवो भिनेदुष तम सर्वभूत हृदयं मुनिमानतोस्मि। त्यसैले कर्मभन्दा माथि उठेका महाज्ञानी जसको दृष्टि ब्रह्माकार छ, यस्ताले बताएको भागवत। त्यसमा गइसकेपछि दृष्टि ब्रह्माकार बनाएका दर्शनमा पुगिसकेपछि भेद दृष्टि हराउँछ। भेद जात पात भन्दा माथि नउठिकन यो भागवतको अर्थ पनि गर्न सकिँदैन। ल, यो भागवतको अर्थ गर्नका लागि पनि धेरै माथिल्लो श्रेणीको मान्छे चाहिन्छ। अथवा उसको के हुनुपर्छ त भन्दा उसले म यहाँ बसेको छु, म यो पदको हो, म यस्तो राम्रो हो भन्ने कुरा सबै विलय नभएको व्यक्तिले बताउनै सक्दैन। लालचीले त बताउने, लालची कुरा भन्ला, त्यसो भनेर भागवतको अर्थ लाग्दैन, लाग्छ र? लाग्दैन। यम प्रव्रजन्त अनुपेत उपेत कृत्यम द्वैपायनो विरहका तुरा तराजुहाव्य पुत्रेति तन्मयस्तया तरवो भिने दुष्टम सर्वभूत हृदयं मुनिमानतोस्मि। जसको दृष्टि ब्रह्माकार छ, दृष्टि यहीँ अहिले पछि आउँछ, म दोस्रो स्कन्दमा गएपछि भनाउला। यहाँ क्रमशः भन्दै जाँदाखेरि त्यहाँ अप्सराहरू नुहाउन लागेका थिए। नुहाउन लागेको ठाउँमा जाँदाखेरि सुखदेवले त ती केटी नै भन्ठान्नु भएन, स्त्री नै भन्ठान्नु भएन। ती अप्सराहरूले सुखदेव जाँदाखेरि उनको मनमा विकार आएन ल, किनभने निर्वस्त्र थिए सुखदेव भगवान। सुखदेव 16 वर्षका, उनीहरूमा विकार आएको छैन। त्यसैले महाज्ञानीका विकार आउँदैन। र उनै सुखदेवलाई जनकपुरमा राजा जनकले परीक्षण गर्दाखेरि सारा स्त्रीहरूलाई आफ्ना उनका कक्षमा राखिदिँदाखेरि पनि सुखदेवमा विकार आएन। यो कथा छ देवी भागवतमा। त्यसै हुनाले सुखदेव के हुन्? ब्रह्म दृष्टिवाला। ब्रह्म बताउने धेरै छन् संसारमा, तर दृष्टि ब्रह्माकार बनाउने कोही पनि छैन संसारमा। दृष्टि के हो? ब्रह्माकार बनाएका थिए भगवान सुखदेवले। यस्ताले बताएको भागवत हो यो। त्यसैले यहाँ चाहिँ विरागी सुखदेवको वन्दना हो यो। यम प्रव्रजन्त अनुपेत उपेत कृत्यम द्वैपायनो विरहका तराजुहाव पुत्रेति तन्मयस्तयास्तरवो भिनेदुष तम सर्वभूत हृदयं मुनिमानतेस्मि। यो चाहिँ विरागी सुखदेवको वन्दना हो यो। त्यसपछि अर्को छ अनुरागी सुखदेवको वन्दना पनि छ यहाँ। यस्वानुभावमखिल श्रुतिसारमेक मध्यात्मदीपमतितिरिति सतां तमोन्नम संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां, तं व्याससूनुमुपयामि गुरुं मुनीनां। त्यसैले हे भगवान, अनुरागी सुखदेवको यहाँ वर्णन गरिएको छ। त्यसैले रहस्यमय पुराण यो। त्यसै हुनाले भगवानको भरोसा हेर्नुहोस् त, भगवानको भरोसामा छ, के को चिन्ता छ हामीलाई जीवनमा? जीवनमा किन चिन्ता गर्नु परेको छ र? का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते, नो चेद्दर्भग जीवनाय जननी स्तन्यं कथं निस्सरेते। इत्यालोच्य मुहुर्मुहुर्यदुपते लक्ष्मीपते केवलं त्वत्पादाम्बुजसेवनेन सततं कालो मया नीयते। यस्ता विश्वम्भरलाई, विश्वम्भर भनेका सारा जगतलाई पाल्ने भगवान साथमा हुनुहुन्छ भने मलाई के को चिन्ता छ त? मलाई चिन्ता छ त? भगवान पाल्ने, भगवानको नाम नै विश्वम्भर छ भने मलाई के पालिनलाई, मलाई मेरो पेट भर्नलाई चिन्ता छ त? चिन्ता लिनुपर्ने छ? भगवानलाई कति पीडा होला मेरा बारेमा म यदि भगवानलाई सम्झन्छु भने। ल हेर्नु त यहाँ के भनेको छ, का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते। जुन भगवान विश्वम्भर हुनुहुन्छ, सारा जगतको भरण पोषण गर्ने, अगाइदिने, सारा अन्न बनाइदिने, सबैलाई खुवाइदिने भगवान हुनुहुन्छ भने म किन चिन्ता गरौँ? विश्वम्भरो गीयते नो चेद अर्भक जीवनाय जननी तन्यम कथम निसरेदे। अर्भक भनेको बालक, बालक आमाका गर्भमा यदि आमाका गर्भमा रहिराखेका बेलामा आमाका 6 महिनापछि बालक जन्मनु छ, 6 महिना अगाडिदेखि नै आमाका गर्भमा आमाका स्तनमा दुध राखिदिनु भएको हुन्छ। त्यो जन्मिसकेपछि त्यो बच्चाले खाओस् भनेर। भगवानको व्यवस्था यति राम्रो छ, हाम्रो व्यवस्था छ त्यस्तो व्यवस्था छ र? त्यस्तो व्यवस्था छ। त्यस्तो घरमा 9 मास तक आमाका गर्भमा बसेर आएका हामी सबैजना हामी आमाका गर्भमा बसेर आएका। नो चेत दर्भक जीवनाय जननी तन्यम कथम निसरे। आमाका गर्भमा 6 महिनापछि बालक जन्मदैछ भने उसका लागि खाने व्यवस्था टक्रक्क मिलाइदिएछ। कसले? उनै विश्वम्भर भगवानले। यस्ता भगवान हुनुहुन्छ। इत्यालोच्य मुहुर मुहुर यदुपति लक्ष्मीपति केवलम। त्यस्ता लक्ष्मीपति भगवान मेरा साथमा हुनुहुन्छ भने म किन चिन्ता गरौँ, मेरो जीवनको म किन चिन्ता गरौँ, मलाई चिन्ता छैन। त्वत्पादाम्बुज सेवनेन सततम कालो मया नीयते। त्यसैले सततम भनेको नित्य, नित्य मैले उनै भगवानको कालो मया नीयते। काल भनेको समय। अब प्रत्येक क्षण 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 मैले उनै परब्रह्म परमात्मा भगवानमा मेरो समय सबै मैले भगवानलाई दिनेछु, भगवानदेखि बाहेक अरूको म चिन्तन गर्ने छैन भनेर प्रण गर्छ मान्छेले। गर्दैन र? यदि भर परेको छ भने है, भर नपरेले त ऊ पनि मेरो भन्छ, ऊ पनि मेरो, पति पनि मेरो, पत्नी पनि मेरो, छोरो पनि मेरो, छोरी पनि मेरो, धन पनि मेरो, घर पनि मेरो, सबै मेरो भन्नु पर्यो ईश्वर छोडेर। अब के काम लाग्यो त सबै संसार? काम छ केही? त्यसैले का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते नो चेद्दर्भक जीवनाय जननी तन्यम कथम निसरेते। इत्यालोच्य मुहुर्मुहुर् यदुपते लक्ष्मीपते केवलम त्वत्पादाम्बुज सेवनेन सततम कालो मया नीयते। र आजलाई यति नै गरौँ र म मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला हजुरहरू सबैले। मानव सन्देश नाम गरेको च्यानल छ मेरो, मैले भर्खरै खोलेको च्यानल हो, यसलाई सब्सक्राइब गरिदिनु होला। म प्रत्येक दिन आउनेछु सायङ्कालमा, यो नवरात्र जति चाहिँ बिहान पनि पारायण चाहिँ गर्नेछु, पारायण गर्न बिहान आउनेछु र कथा चाहिँ मैले बेलुका विष्णुसहस्रनाम र भागवत कथा चाहिँ बेलुका सायङ्कालमा म आउनेछु। बिहान चाहिँ स्तोत्रहरू पाठ गर्नेछु, बिहान पनि आउनेछु। यो नवरात्रको समय जति नवमीसम्म म आउनेछु बिहान चाहिँ, बेलुका चाहिँ म सधैँ आउनेछु नित्य। जय राधे, जय श्याम, ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि भोलि आउनेछु। आजलाई यति नै गरौँ। बाँकी रहेको समय हजुरहरूको पनि शुभ रहोस्, मङ्गल रहोस्, साधनायुक्त बितोस् समय, साधना गर्दै रहनुहोला। नवरात्रको समय छ, साधना गर्ने समय हो। जुन भक्तले साधना गर्छ नवरात्रको समयमा भने ऊ उत्तम गति प्राप्त गर्दछ, उसले सिद्धि प्राप्त गर्दछ। जसले जे चाहन्छ यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। जसले जे जे कामना गर्छ त्यही कुरा प्राप्त गर्दछ। त्यसै हुनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई यति नै। जय राधे, जय श्याम। शुभ रहोस्, मङ्गल रहोस्, दिन उत्तम रहोस्, सत्कर्म गर्दै सच्चिन्तन गर्दै समय व्यतीत गर्नुहोला। जय राधे, जय श्याम।